हजुर।
यहाँनिर दुई खालका मान्छे छन् क्या सर।
ए अँ।
एउटा यस्तो मान्छे जो दिनभरि काम गर्छ, रातभरि सुत्छन्।
अँ।
अर्को छन् दिनभरि सुत्छन्, रातभरि काम गर्छन्।
हो, पार्ट टाइमवाला होइन? बुढी यता हेर त। हो ल। गुड मर्निङ साथीहरू, welcome back to my new day new video. आयो बजेर सन्चै हुनुहुन्छ, हामी पनि एकदम सन्चै छौँ। हाम्रो सर यतापट्टि अगाडि दौडिँदै हुनुहुन्छ। बुढी यहाँनिर, बुढी कहाँ गएको अरे भन्नु त?
हाम्रो बिहान चन्द्रगिरी हिल्सको यात्रा सुरु भयो।
यहाँ पनि के रहेछ?
अँ, चन्द्रगिरी छैन।
अब घरतिर केबल कार चढाएर मात्र लाने भन्ने सिन भयो हाम्रो।
केबल कारको रहर छ बुढीलाई, केबल कारको रहर।
केबल कार चढ्नु।
अब केबल कार चढाउने बुढीलाई होइन। हाम्रो इनड्राइभ यहाँनिर आइसक्यो। 2054 आइसक्यो साथीहरू, हाम्रो इनड्राइभ यही हो भनेर भन्न मिल्दैन। ल बिहान बिहानै मन्दिरको दर्शन पक्का पनि।
हिजो क्या त्यहाँ आउनु क्या हो?
यो एरिया हेर्नु त, म बिहानै पानी छर्किदिएको अघि नै होइन। बुढी अब चढ है।
यहाँ बसेको
आइया, हाम्रो इनड्राइभमा चढ्यौँ अब हामी। आइया आइया, कस्तो अप्ठ्यारो फिल भयो त हौ।
यतैबाट जानलाई त अब घुमाउनु पर्यो। त 8 बजीदेखि खुल्छ अरे होइन चन्द्रगिरी केबल कार?
ल साथीहरू, अब हामी हिँडेको चन्द्रगिरी, चन्द्रगिरी हिल्स।
यो त घुमाउनेको रहेछ।
हाम्रो के अरे चन्द्रगिरी त उसको होइन,
चन्द्र।
ढकाल, चन्द्र ढकालजीको, चन्द्र ढकालजीको चन्द्रगिरीमा गएर।
हो, ठ्याक्कै। मसँग पनि 10 किता सेयर छ नि।
ए हो र, चन्द्रगिरी हिल्सको चन्द्र ढकालजीलाई अब अलिकति सहयोग गर्ने हो हामी चढेर। कति लिन्छ अरे एकजनाको?
लगभग त्यस्तै 800, 700, 800, 800, 900 हो त्यस्तै।
कति? ए लागेन क्या हो?
लागेन ढोका, अलिक दर छान्नु।
ल
आमामा सिसै फुट्छ हौ। काठमाडौँमा चाहिँ यो खाले नै ठिक हुने रहेछ हौ। सानो स्पेस भएको, पार्किङ पनि ऊ भएको ठाउँमा चट्ट सानो फेर कुद्यो होइन, आनन्द।
हजुर, जहीँ छिराउनु पनि पाइयो।
अँ, जहीँ छिराउनु पनि पाइयो।
तर राम्रो, मैले पनि गाडी त यही सिकेको हौ।
हजुर, यहीँ सिक्नुभयो हो?
मैले सिकेको गाडी पनि यहीँबाट हो।
अँ, मजा के। यो त लाग्यो होला नि मेरो त। ए मेरो त खोलेकै छैन।
सिक्न पनि सजिलो गाडी हो।
ल साथीहरू, अब हामी लाग्यौँ चन्द्रगिरी हिल्स। चन्द्रगिरी हिल्स गएर हेर्ने हो, चन्द्र ढकालजीलाई अलिकति सहयोग गर्ने हो। तिनजनाले अब तिनजनाको पैसा
काम गर्ने
भेटौँ अहिले पर चन्द्रगिरीमै अब। ल फाइनल्ली साथीहरू, हामी आइसक्यो चन्द्रगिरी हिल रिसोर्ट, हाम्रो चन्द्र ढकालजीको चन्द्रगिरी हिल रिसोर्टमा।
माथि नै पाउँछ होला नि त
अनि यहाँनिर हुनुहुन्छ हाम्रो निरज सर। क्यामेरा त के हो, हाम्रो निरज सर हुनुहुन्छ।
बस
निरज सरको पनि यहाँनिर चाहिँ 10 किता सेयर लगानी छ अरे।
यहाँनिर एउटा लगानी गरेको छ नि,
ए होइन, सेयर लगानी छ अरे क्या, 10 कितै त नभन्नु न यार। बढी यहाँनिर सानोतिनो लगानी छ।
यहाँ लगानी गरेको छ, सानोतिनो लगानी छ। त्यो लगानीले के गर्छ ल साथीहरू हेर्न आएको।
मेन लगानीकर्तालाई लिएर आइसकेपछि यहाँनिर आज हाम्रो सब थोक फ्री हुन्छ, जे जे छ यो टोटल्ली हुन्छ नि।
आज सबै कुरो
यहाँ माथि यो केबल कारभित्र चढ्नेदेखि लिएर यहाँभित्र के के छ सब थोक फ्री।
बा लगानी गर्दा आउँदा राइड सेयर भनेर 10 किता फेरि दिन्छ कि होइन,
10 किता मात्रै।
त्योभन्दा बढी दिँदै दिँदैन।
ल साथीहरू, हामी अब यहाँदेखि अब यहाँनिर वरिपरिको मौसम ओ बबाल हुने रहेछ हौ होइन। यो साह्रै सही ठाउँमा पो बनाएको रहेछ हौ, किनभने सहरको त्यो कोलाहलहरू हुन्छ नि, त्यो कोलाहलहरूबाट चाहिँ ट्याक्क निस्किनुको लागि होइन।
त्यो आनन्द उ गर्नुलाई घुम्नुलाई बस्नुलाई
अनि क्या मजा के होइन सर। मेरो बुढीलाई पनि चन्द्रगिरी हिल रिसोर्ट घुमाउनुलाई प्रायः हिल रिसोर्ट होइन यो चन्द्रगिरी त हिल रिसोर्ट पनि छैन र, यही हो।
यही हो केबल कारवाला भयो माथि छ।
यो केबल कार हो, हिल रिसोर्ट चाहिँ माथि छ, डाँडामा छ। यो चन्द्रगिरी केबल कार चढाउनु ल्याएको बुढी मक्ख, कतिको मक्ख।
मक्क म त साह्रै मक्ख नि हो। केबुल कार चढ्नु पाइने भयो।
आयो हाम्रो पाथिभरामा केबल कार चढ्ने भन्दै थियो बुढीले।
ए अँ त्यहाँदेखि
पहिले बन्ला बन्ला मुकुङलुङमा बन्ला जस्तो लागेन।
बन्दैन, मुकुमलुङमा बन्दैन चन्द्र सरलाई। अब त्यो सेयर चाहिँ त्यहाँको लगानी चाहिँ निकाल्नु भन्छु म पनि।
त्यही भएर हामी हतार हतार यता आएको क्या चढ्नुलाई।
तर मुकुङलुङमा पनि चन्द्रकै लगानी होइन त? हो नि।
एउटै हो नि, मुकुमलुङ माङ
अन्त त्यो पछि ल ल भयो।
भयो।
भाउजू के भन्न आँट्दै हुनुहुन्छ पछि भन्नु।
आयो ल साथीहरू, अब यहाँ हामी आएर चढ्ने हो। अब आज ऊ माथिको तारै तार जाने होला नि सर,
अब यहाँबाट यो तार हो
उता छ अघि त्यो उतापट्टि थियो।
कतापट्टि छ हौ?
यताबाट
अँ हो, त्यता अघि तल रोडपट्टि थियो।
मुनि मुनि हो। ए ऊ त्यहाँबाट पो जाँदो रहेछ, ऊ त तारै तार जाने हो।
अब यहाँबाट।
त्यो त हाई टेन्सनको पो रहेछ त, त्यत्रो अग्लो त हुँदैन, त्यो त हाई टेन्सन हो।
होइन, त्यो त उता।
अब यहाँबाट निरज सर, यो एरिया देखेको एरियालाई चाहिँ के भन्छ? यो एरिया छ नि, यो एरिया।
अब अघि होइन, अघि हामी आएको चाहिँ यहीँबाट त हो नि। त्यो यातायातको काम पनि हिजो हामीले उतै तल गऱ्यौँ, हुँदै हुँदै
ए त्यहाँबाट आएको हामी, त्यहाँ गऱ्यौँ।
अब यता यता चाहिँ होला भक्तपुर
आइयो।
यो सबै काठमाडौँ नै हो,
यतातिर।
काठमाडौँ, सबै काठमाडौँ।
सबै काठमाडौँ। योले त धेरै टाढासम्म देखाउँदैन रहेछ कि हाम्रो मोबाइलले गर्दा।
आज यसो दोस्रो दिनको भिजिट हाम्रो सुरु भएको छ र आफ्नो लगानी गरेको ठाउँ के कस्तो भयो भनेर हेर्न पनि आएको।
हामी त
राम सरले जाउँ लगानी के छ, लगानी चेक गरौँ भन्नुभयो।
ओ यत्तिको चाहिँ हो।
अनि लगानी चेक गर्न आएको, यहाँको के छ अवस्था, कतिको सर्भिस दिन्छन्, कतिको राम्रो गर्छन् होइन।
अँ अँ के छ होइन,
अनि आज बिहानै चाहिँ यसो अब त्यहाँ माथि गएपछि मन्दिरमा पनि दर्शन गर्ने, यसो हेर्ने, बोलाएर जुरेर आइयो, चाहेर आएको होइनौँ हामी, यसै यसै भएर आयो।
दर्शन गर्ने। वाउ, यस सर।
जुरेपछि जाँदा जे जे हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो नि त।
हो हो हो।
अनि अब यहाँ सकेर चाहिँ
ल ल साथीहरू, अब त्यसो भए अब हामी चाहिँ आज निरज सरको लगानी भएको ठाउँमा आएको छौँ। अब यहाँनिर आज हामीलाई सबै थोक फ्री हुन्छ,
आज लगभग लगभग फ्री नै हुन्छ जस्तो लाग्यो मलाई पनि। अहिलेसम्म टिकट चाहिँ खोलेको छैन।
सबै थोक फ्री हुन्छ। फाइनल साथीहरू, यताबाट सन के भन्छ होला, सनसाइन, सनराइज हो, सनराइज क्या बबाल छ होइन।
सनराइज
अनि हामी चढ्ने भनेको त्यो अघि हामीले भनेको तार चाहिँ त्यहाँनिर छ, दौडिरहेछ
तारमा चढेर
तारमा, त्यही तारमा चढेर जाने भनेको। मेरो बुढी बिचरा यहाँनिर मक्ख छिन्।
मक्ख मक्ख
यतापट्टिको माहौल क्या बबाल क्या। ओ टुरिस्टहरू आयो त,
8 बजे ठ्याक्कै हुन्छ टाइम टेबलमा।
टाइम टेबलमा आउँछ होइन। अब यो सबैजना आइसकेपछि पक्कामै हामी चढ्नु पाउँछौँ। यता वरिपरि यो काठमाडौँ, यहाँबाट काठमाडौँ पनि बबाल देखिँदो रहेछ है
अझै देखेको छैन नि सर,
यो तुवालोले गर्दा नि सर। यो उपरको पशुपति रहेछ नि सर धुवा उठेको।
अझै देखेको छैन। अनि यसो हो नि त सर, जस्तो हामीले यहाँनिर जति थोरै मात्रै देख्दैछौँ क्या, जस्तो यो छ नि, यो यहाँबाट यसो हो नि त हामी त आएको त।
हो ए यता हो, ऊ त धुवा बलेको त पशुपति होइन, इटाभट्टा हो क्या हो?
उता चाहिँ छ नि त भ्याली त हो, होइन केही हो होला, फ्याक्ट्री स्याक्ट्री नै केही होला, यहाँबाट देख्दैन कसरी।
हजुर त म त पशुपति पो भन्दै थिएँ, देखिँदैन रहेछ पशुपति।
हिजो त्यहाँ हामी
हिजोको त कन्सेप्ट त्यही छ नि त हौ।
हिजो मान्छे
आम्मा। फाइनल्ली साथीहरू हामी चन्द्रगिरी अघि नै भनिसकेँ, चन्द्रगिरी आइपुगिसक्यौँ। अनि यो आएर चाहिँ यहाँ अगाडिपट्टि गएर अब टिकट लिने होला सायद।
7:30 मात्रै हुँदो रहेछ त।
7:30 टिकट काउन्टर यहाँनिर रहेछ।
कि होइन, त्यो घडी चाहिँ कि हामी छिटो आइपुगेको हिजो हामी
यहाँ हेरौँ न कति बजे थाहा भइहाल्छ नि। 7:31 भइसकेको छ, अब 8 बजीदेखि सुरु हुने अरे। वाइ टु रिसोर्ट बेकरी यहाँ छ।
8 बजी
8 बजीबाट रेडी रहेछ, 8 बजी। आमा Chandragiri hill resort private limited होइन, हिल्स लिमिटेड चाहिँ रहेछ। सर मेरो सर, अनि यो हजुरको लगानी भएको ठाउँ हामी टिकटै लिनुपर्ने भयो आज?
टिकट नलिई चाहिँ नहुने भन्ने खालको कुराकानी भएको छ।
ए
तर यस्तो छ, माथि जाने नआउने फर्किने भने 495मा आउँदो रहेछ, डिस्काउन्ट रहेछ।
ए माथि गएर नफर्किँदा चाहिँ 825 रहेछ।
फर्केर पनि आउने भने चाहिँ 825 रहेछ।
हामी फर्किन्छौँ पनि होइन त?
विदेशीलाई त फेरि फरक रहेछ नि त, सिन त चाइनिजलाई अलिक सस्तो रहेछ, अनि अरू देशकालाई त टेरेन छ नि त, 13-23 डलर, 13 डलर।
हो। फाइनल्ली साथीहरू हामीले काटिसक्यौँ टिकट। हाम्रो निरज सरको लगानीको केबल कारमा आएर चढ्दा पनि उहाँले नै टिकट काटिदिनु भयो, त्यसको लागि धन्यवाद सर। आफ्नै लगानीमा पनि टिकट गऱ्यौँ हामीले। कति रहेछ सर जम्मा?
जम्मा 2475 तिनजनाको,
2475। आउने जाने होइन हाम्रो?
825 एकजनाको, तिनजनाको 2400, दुई भयो आउने
आउने जाने गरेर हामी माथि गएर आउने पनि हो नि त। माथि गएर कति घन्टा बस्नु पाउँछ हो?
ए मजाले जति बेला भन्यो त्यति बेला।
अनि त्यस पछाडि आउने होइन?
अनि टिकट आउनु भएन।
अँ ल साथीहरू, अब यहाँ चन्द्रगिरीमा केबल कार चढ्ने निरज सरको लगानी भएको ठाउँमा पनि हामीले चाहिँ तपाईँको टिकट काट्यौँ
अवस्था पनि त्यस्तो छ।
10% लगानी,
2475को होइन। अब यहाँनिर क्यान्टिन रहेछ, भरे फर्किँदा मात्रै हो। हजुर
10 किता होइन, 10% लगानी
10% लगानी हो नि सर तपाईँको?
मलाई अहिले यहाँ एउटा चाहिँ जस्तो यो फेरि त्यसको कार्ड केही त डकुमेन्ट माग्छ होला, त्यो कसरी हो कि अब खोलेर दिनु पऱ्यो, त्यो यहाँ छ हेर्नु है यति परेको छ भनेर देखाउनु पऱ्यो, नत्र सेयर सदस्यलाई चाहिँ छुट्टै डिस्काउन्ट पनि हुनुपर्ने नि।
अँ अँ हो, यहाँनिर त्यो हुनुपर्ने हो क्या, त्यस्तो बनाउनु पर्ने हो, तर ठिक छ,
त्यस्तो चाहिँ बनाउनु पर्ने है।
तर त्यसो भन्दा सेयर सदस्य कति होला नि त फेरि यसो सम्झिनु न, यस्ता 10 किते कति हुन्छ।
केही छैन। अँ अँ झनै फर्क्यो सर, त्यसो नहुनु न, 10 कितै नहुनु नि, 10% केबल कारकोमा।
आउनु तपाईँले पनि एउटा फोटो खिचौँ हौ केबल कारको।
ए त्यहाँ फोटो खिच्ने ठाउँ रहेछ। फाइनल्ली साथीहरू अब हामी लाग्यौँ केबल कारको भित्रीपट्टि। पछाडि हाम्रो मेरो बुढी अनि निरजजी। यहाँभित्र हामी छिर्यौँ। छिर्ने आमामामा त्यस्तरी दौडिँदो रहेछ नि त नि। अब यहाँ कसरी चढ्ने त्यो पनि त थाहा छैन साथीहरू। टिकट कहाँ छ हाम्रो? वाउस, त्यहाँ उता छ हाम्रो निरज सरसँग छ टिकट, निरज सरसँग छ टिकट।
टिकट इन, हामी भयौँ इन निरज सरको लगानी भएको ठाउँमा। अब आज दिउँसोभरि यही मात्रै हुने पऱ्यो यहाँ केबल कारमा हुन्जेल चाहिँ। मेरो बुढी, मेरो बुढी, क्यामेरा त के हो यहाँ? वाउ साथीहरू, यस्तो हुँदो रहेछ त हौ केबल कार त। म फर्स्ट टाइम देख्दैछु निरज सर केबल कार त।
हो।
हो, फोटो भिडियोमा मात्रै देखाइदिएँ बुढीले, फर्स्ट टाइमै हो।
फर्स्ट टाइम
मेरो बुढीको इच्छा पुरा गर्नलाई मात्रै आएको हामी यहाँ चाहिँ। औ नानीलाई कस्तो निन्द्रा लागिरहेको रहेछ। यहाँभित्र जाने अनि यस्तो तरिकाले टक्कसँगले चढ्ने रहेछ त्यहाँ लिफ्ट। ओहो,
टायर हेर्नु न सर है, टायर लगाएर त्यसले त्यसैले घुमाउँछ।
टायर लगाएर त्यसले नै घुमाउने रहेछ होइन?
यही टायरले सबै घुमाउँछ।
हो रहेछ, हो रहेछ, हो रहेछ। मलाई चाहिँ साथीहरू हल्का डर डर पनि लाग्नु खोजिरहेको छ आज पनि होइन। हिजो चाहिँ म यस्तो डर लागिरहेको थियो हिजो झन्। आम्मामा कसम साथीहरू भन्दा भने जस्तो हुन्छ, हिजो फर्स्ट टाइम प्लेन चढेको कि मलाई यति गाह्रो भइरहेको थियो नि, यस्तो गाह्रो भइरहेको थियो। अब आज यहाँनिर यहाँ त भिडियो गर्नु होला। ल एकछिन काटौँ ल। अब यो प्लेन हो हाम्रो, हाम्रो प्लेन आइसक्यो साथीहरू। अब हामी यो प्लेनमा जाने हो। हाम्रो ग्रुप,
हजुर कता
हाम्रो प्लेन यहाँ आएपछि चढ्ने होला सर। अब चढिहालौँ।
चढिहाल्नु।
हाम्रो प्लेन ल बुढी हिँड हिँड छिटो। हाम्रो प्लेन आइसक्यो साथीहरू, हाम्रो प्लेन आइसक्यो। हामी त
सानो भए पनि आउने रहेछ।
सानो भए पनि आउँदो रहेछ होइन। ल क्यामेरा डुङ डुङ गर्दैछौँ। र साथीहरू हामी हाम्रो प्लेनमा चढिसक्यौँ।
अब उडान
आम्मामा उडान हुन मात्रै बाँकी हो। तपाईँहरूलाई अलिक अप्ठ्यारो भयो, म यहाँ छिर्छु नि त ल। नानु एकछिन त बा ल्या अनि वेट ब्यालेन्स पनि भयो ठिक्क।
वेट ब्यालेन्स पनि भयो।
निरज सर तपाईँको लगानी भएको केबल कारमा हामी आज चढ्यौँ होइन।
हजुर आफ्नो लगानी न डिस्काउन्ट न केही, त्यो कामै नदिनु लगानी
डिस्काउन्ट कामै नदिने लगानी रहेछ ल, डिस्काउन्ट सिस्काउन्ट केही छैन।
केही गरेन।
कति किता हो?
10 किताले नि
10 किता। आयो सरको लगानीमा आज फ्री हुन्छ भनेको भएन यार।
भएन भएन, ठिकै भन्नुभयो।
होइन, मलाई त उल्टो पर्छ त, गाडीमा पनि हुन्छ।
अन्त है हो भमिट हुन्छ।
के आउनुहुन्छ त?
ल जानु नि त उतापट्टि बस न त, ल जाऊ
बस्नु
जाऊ न जाऊ, जाला भइगयो नि सर यतापट्टि आउनुहुन्छ। फाइनली साथीहरू हामी प्लेनको उडान गरिसक्यौँ। हाम्रो सरहरू पनि हुन्छ नजिकै। अब यहाँनिर हामी सबैजना छौँ। अनि यतापट्टि मेरो बुढीलाई चाहिँ भमिट हुन्छ भने उतापट्टि सरेको बुढीकै झ्याल पनि छैन, भमिट आयो भने कता गर्ने
झ्याल पनि छैन।
मम्मी आयो भने त कहाँ गर्ने हो फेरि?
हो? वा यतापट्टि हेर्नु त क्या बोबाल। यो रुख त हेर्ने हो, अरू त के हेर्ने र होइन? रुखभन्दा अरू केही छैन।
मुकुमलुङमा पनि यही त भुइँ त काटेको छ जम्मा यसरी होइन।
अँ भुइँ ध्वस्तै हुँदो रहेछ नि त होइन?
यहाँ त छैन धेरै काटेको।
काटेको छ नि उ तल। मुकुमलुङ र यहाँ चाहिँ फरक छ।
ल अब त्यस्तो गफ नगरौँ।
गफ नगरौँ, अब हाम्रो फरक छ। अब यहाँ हाम्रो चन्द्र सरलाई अलिकति भए पनि सहयोग गऱ्यौँ हामीले पनि। कति तिरेर सहयोग गऱ्यौँ सर? तपाईँको बढ्नु चाहिँ अलिकति भए पनि बढ, अलिकति बढ, अलिकति बढ।
2475, 2475 रुपियाँ पऱ्यो। क्यामेरै आएन हौ, के भयो सर?
वाउ र साथीहरू बबाल बिहानको भ्यू होइन, यस्तो मस्त।
के छ? लु हाई एक्सटेन्सन पनि।
यो पो मुनिबाट पो रहेछ त नि, हाई टेन्सन लाइनको मुनिबाट। आमामा साथीहरू यो तल हेर्दा त मलाई डर लाग्यो यार। ओ my God,
धेरै नै भयो होला।
होइन हौ, यो तल हेर्दा साँच्ची डर लाग्दो रहेछ।
साँच्चै तपाईँलाई त डरै लाग्छ है फेरि। रोटेपिङ त
मलाई हाइटसँग डर छ नि फेरि सर, म घरको छतमा बसेर तल हेर्नु सक्दिनँ हौ।
ए हो,
खेल्नु नसक्ने मान्छे।
हो त्यस्तो हुन्छ नि, हाइटको डर हुन्छ नि, के भन्छ त्यसलाई?
त्यसो राम सरलाई आज राम सरलाई मैले भाउजू राम सरलाई फन पार्क लगेर नेपालको ठुलो रोटेपिङमा
हाइटको फोबिया। हजुर।
वाउ, हौ त्यो चाहिँ नगरौँ हौ म फेरि होइन।
चढाएर चाहिँ एकपल्ट म के भन्ने लाग्थ्यो।
आमामामामामा।
कति यता 15 मिनटको ड्युरेसन हो माथि।
आमा 15 मिनट हामी चढ्ने भयौँ नि। कान्छा कस्तो लागिरहेछ हौ? भाइलाई सोध्नु मन पर्यो यार मलाई।
भाइ त उठेर हेर्नु थालिसक्यो।
अन्त होइन हो त, उठेर हेर्नुपर्ने रहेछ नि यहाँ त वरिपरि हेर्नुलाई त। क्या मस्त हुँदो रहेछ नि त।
अर्को चाहिँ कहाँ बोक्नु राख्ने हो
ओए
हो यसरी हो सर,
क्यामेरा चाहिँ?
प्लेन
सुइँ आइयो कसैले केही भनेन त यसरी आएर ढ्याक्कै लाइन गरेर अड्क्यो। कस्तो आपत हुन्छ त, कोही पनि हुँदैन अब हो।
अड्क्यो। हजुर क्यामेरा यहाँ छ।
खै क्यामेरा कहाँ राख्ने? त्यसले चाहिँ गर्नु अगाडि पछाडि फर्काउँदै।
क्यामेराले त केही पनि देख्दैन हो यहाँ त, यही मोबाइलकै ठिक छ नि।
यहाँ तल पनि त हेर्नै
साँच्ची नै राम्रो ठाउँ आएछ तर डर लाग्यो यार, हेर्दा चाहिँ डर लाग्दो रहेछ।
फेरि भुइँचेन भुइँचेन।
आमामा साँच्ची डर लाग्ने हो।
यसमा त डर लाग्दैन। म आनन्दले चाहिँ उमा चाहिँ डर लाग्यो मलाई त्यो स्काई वाक गर्दा चाहिँ।
केही पनि डर लाग्दैन।
स्काई वाकमा? ए स्काई वाकमा होइन, हामी भेटेटारमा स्काई वाक गरेको कि त्यो सानोमै।
म त यहाँ कुदी परिहाल्छु त्यही पनि डर।
यहाँ पनि छ नि स्काई वाक होइन ठुलो
होइन
यहाँनिर काठमाडौँमा स्काई छ।
होइन छ यहाँ कुनमा?
त्यो घन्टाघरको छेउमा
ए त्यो वाला
अँ घन्टाघरको छेउमा हौ।
ए त्यो त ऊ नै हो नि त,
त्यो टावर भइगयो नि त्यो त।
अँ टावर हो त्यहाँ पनि
टावर हो नि त त्यो त।
साँच्ची के
जसै उनै छ नि त।
बनाएको छ थोरै।
अँ
तर सिसा फुट्छ कि जस्तो पाराले आउनु।
वाउ बबाल हुँदो रहेछ यहाँ। त्यो सिसा त अनि एआईले त फुटेको देखाएर मान्छेलाई तर्साएर। मजाको छ, मजाको छ, यतापट्टि पनि मजाको छ।
म खोजी
बढी फिल कस्तो आइरहेछ? बढीलाई यस्तो हाइटसँग डर छैन नि त।
मलाई त केही
है किन यार बाबा,
मलाई चाहिँ
लाग्दैन।
धेरै जे पाए त्यो सफ्टवेयरहरू एपहरू डाउनलोड गर्ने हुन्छ।
अत्याधिक डर लाग्छ यार, मलाई चाहिँ डर लाग्छ। मेरो सर मलाई चाहिँ डर लाग्छ होइन, त्यही हो।
ए के गरेर हजुर।
11 वर्ष है मजाको क्या। अब यतापट्टि यो उतापट्टि हेर्न चाहिँ मजा हुँदो रहेछ, तर सिसाले
उहाँहरू गाडी पनि जान्छ नि त्यहाँ।
जान्छ गाडी।
टल्केर राम्रो देखिँदैन रहेछ।
विदेशीहरू त ट्रेकिङ गर्छ त, हिँडेर जान्छ माथिसम्म।
अँ हिँडेर जान्छ, हिँडेर जान्छ। यहाँको लोकलहरू पनि हिँडेर जान्छ नि उताबाट।
यहीँ यता कता यहीँ छेउछाउमा साइड साइडमा ट्रेकिङ छ क्या कतै
यो यतापट्टि साइडबाट छ एउटा बाटो क्या,
कति धेरै दूर छ
लास्टै।
उहाँसम्म।
माथिसम्म जान्छ नि हिँडेर।
उहाँ त्यो घर तले।
ओए सर पछाडिपट्टि हेर्नु त कस्तो गहिरो
मलाई त मजा लाग्छ।
केही हुँदैन
हो।
यो रोकिन्छ भन्ने त हो नि,
आमामामा
क्या दिन लागेको छ क्या दिन छुट्टी न।
यो चुटिँदा चुटिँदैन।
के छ।
कहिले काहीँ लाइन गयो भने चाहिँ रोकिन्छ एकछिन, अनि 5 मिनट जति बस्यो फेरि आउँछ।
4-5 घन्टा 3-4 घन्टामा।
मजा यार मजा, पछाडिपट्टि पनि मजाको छ।
अब मैले यहाँनिर मुकुमलुङ फिल गर्दैछु हेर्नु है। लाली गुराँस फुलेको होस् ढकमक्क। मुकुमलुङमा तलबाट केबल कारमा यसरी जाँदा लाली गुराँसदेखि हरेक कुरा हेर्दै होइन, त्यो बाटोमा भएको ढाले तर साइड
मुनि है, तर सबैको ढालेर अनि हुँदैन नि,
करेन्ट त्यहाँ उता पाथिभरातिरको के बनाउने फाइनल भयो?
साइडको त सबै छ नि त, जम्मा तलपट्टिको उयो रुख बिरुवा काटेको
काम त भइरहेछ,
काम गरिरहेछ, विरोध गर्नेले
छ अनि काम
जस त्यो कुरा मिल्यो होइन जुन स्थानीय
गरिरहेछ।
कुरो मिलेको छैन सर।
छैन छैन।
होइन है, ठाडो छ नि त यो फेरि।
तर यस ए हो रहेछ, यहाँ चाहिँ उकालो रहेछ नि।
यहाँ त पुरै ठाडो हो।
हो यहाँ चाहिँ यो केबल कारको आवश्यकतै रहेछ। यहाँनिर मान्छेहरू भ्यालीभन्दा बाहिर निस्केर फ्रेस हुनुको लागि पनि बेटर छ होइन।
हिमाल हेर्नु त केबल कारबाट कति राम्रो देखियो।
अनि ओहो निकै हाइटमा छ क्या अहिले चाहिँ निकै हाइट छ होइन।
टोटल कति हाइट हो सर यो माथि?
25 कि 2300 जति छ मिटर
2300 मिटर
कि 3600 हो, खै एक्ज्याक्टली याद भएन।
4100 कति
हो, 3000कै हाराहारीमा छ, त्यहाँ माथि लेखेको हुन्छ अहिले गएर।
यहाँ लेखेको छैन,
ए
1500 मिटर मात्रै रहेछ हौ सर।
यस्तो भ्यू हेर्ने कि मोबाइल हेर्ने? त्यहाँ
1500 मिटर
अँ हो, यो भाइ त ल्याफ्रो रहेछ हौ यो भाइ त।
माथि गएर मोबाइल हेर्ने।
त्यहाँ
अनि
अहिले मोबाइल हेर्ने होइन नि त, अहिले त यसो भ्यू हेर्ने हो,
2550,
अँ हेर्नु बाहिर, म अँ बाहिर हेर्नु त, आम्मामामा क्या क्लियर सर।
इन्जोय गर्ने हो, बरु फोटो खिच, सेल्फी लियो, त्यहाँ पुगेपछि हेर्नु।
ऊ तल हेर्नु त,
पर रोड हेर्नु न, कुनै के रोड कस्तो दामी।
2500को।
हेर न एकचोटि काठमाडौँ कस्तो छ, यहाँ यता हेर, हेर त कस्तो देखिरहेको छ काठमाडौँ।
यहाँदेखि हामीले सुरु गरेर यहाँ माथि पुग्दा कतिसम्म छ?
प्लेनबाट हेरे जस्तो देखिँदैन? हुँदैन, एकछिनमा ठिक भयो।
एकैछिनमा रेडी भइहाल्छ। फाइनल्ली साथीहरू अब हामी आइपुग्न आँट्यौँ होइन। अब चाहिँ लगभग आइपुग्न आँट्यौँ।
अँ तर खोइ अझै समय चाहिँ लाग्दो रहेछ, कालो भएर नि।
म पछाडिपट्टिको देखिरहेको छुइनँ यार, पछाडिपट्टि देखिरहेको छुइनँ।
उता तल चाहिँ भिडियो गरेर देख्छु।
वाउ
यहाँ
अर्को निकाल्नु त
यो बनाउनु
छु के अरे चन्द्रगिरी।
क्यामेरा त देखाउनु।
क्यामेराले त भेट्दैन बढी, यसले नै हो खिच्ने।
अहिले अब फर्किँदाखेरि तल हान्दै आउनुपर्छ।
ल त त्यो त सर्ट मात्रै हुन्छ।
अहिले एकछिनपछि फर्किँदा घाम आएपछि
फर्किँदा कति राम्रो आउँछ होला
फर्किँदा क्या मोबाइल क्या।
राम्रो काठमाडौँ।
ल साथीहरू अब एकैचोटि भेटौँ माथि नै,
आज त हामी त
गर्नुभएको छ, त्यो के चाहिँ देखाउनु भएको छ होला र?
माथि नै भेटौँ।
त्यहाँ भित्र मान्छे भए त अरू के
चन्द्रगिरी हिल्समा त आज त हामी त ओपनिङ आएको हो नि त।
देखिरहेछ हजुर।
हामी त ओपनिङ आउँदा कोही थिएन नि त।
अँ हो बाहिरको, बाहिर त फेरि
हामी त छिटो आइपुग्यौँ नि त, जाम
अनि जामसाम केही भएन,
यो पनि छ हौ,
भएन, अन्त एकैछिनमा ल्याइपुग्यो यहाँ।
सुइँ ल्याइदियो।
बाहिर त ऊ पनि छ हौ, के भन्छ तुवालो छ क्या, तुवालोले गर्दा केही नदेखिने वरिपरि।
तर राम्रो देखिरहेछ राम्रो ग्लासले गर्दा चाहिँ
ओइ ब्यालुन ब्यालुन ब्यालुन।
ब्यालुन रहेछ, त्यस्तो चढ्नु हुँदैन।
एउटा स्टेसन आइपुग्यो। यो त स्टेसन हो नि त यसको। त्यहाँनिर आवाजहरू त्यहीँ आउँदो रहेछ, माइकहरू माइकिङ गर्छ। ल साथीहरू हामी आइपुग्यौँ चन्द्रागिरी हिल रिसोर्ट।
अब यो हिँड्दै जाने यहाँ स्लोमा, रोकिन्छ र उत्रियो लिएर जान्छ।
लिएर गइहाल्छ फेरि होइन।
जाउँ केटा हो,
ए ए ल ल उता उता उता, ए फास्ट फास्ट
उत्रो उत्रो उत्रो।
पर्दैन fast।
fast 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 उत्र्यौँ। ल फाइनल्ली हामी आइपुग्यौँ प्लेनबाट। यहाँबाट एक्जिट हुने रहेछ।
राम सरको झोला मैले बोकेँ अब।
आमा म त्यही भएर यो बिर्सिँदो रहेछु हौ साथीहरू। मैले आज पनि झन्डै ब्याग त्यही उमै छुटाएँ, छुटेको तल पुग्थ्यो होइन, अनि फेरि आउँथ्यो होला नि त।
पस्नु पस्नु गाडीमा।
ए गाडीमा बस्नु भन्नुहोस् त, गाडी अघि आइसकेको छ। यहाँबाट हामी अब यो माथि जाने। ए त्यस्तो पो हुँदो रहेछ त, यहाँ त घुम्ने होइन रहेछ नि त, माथि जाने रहेछ नि त।
यो रिसोर्टको लागि हो।
ए हो,
ए हामी रिसोर्ट जान्छौँ अब होइन?
होइन हौ, मन्दिर छ हौ माथि।
ए मन्दिर छ, ए मन्दिरको लागि जाने।
हिउँ परेको बेला त आमामा कस्तो हुन्छ ए।
ए ए ए
यो माथि नै लान्छ दादा
होइन, यो रिसोर्टमा मात्रै जान्छ, मन्दिरमा जाँदैन।
भन्दैछ।
फाइनल्ली साथीहरू अब चाहिँ हामी जाने हो मन्दिर, भालेश्वर महादेवको दर्शन बाहिरबाट गर्ने हो। अनि यहाँनिर मेरो बुढी चाहिँ हिँड्नुलाई अत्याधिक गाह्रो भइरहेको त छैन नि, झन्डै ऊ त गाडीमा चढेर फेरि साथीहरू हामी उत्रेको कस्तो बिल्ला भइरहेको क्या।
त्यो मान्छेले बस्नु भन्यो नि त हामीहरूलाई होइन, आफू बस्नु भन्यो, हामी त अब आयो उसको ठाउँमा होला नि त।
बस्नु भनेपछि त हामी त बस्दिने हो नि होइन, बस्नु भनेपछि बसेको मात्रै हो साथीहरू, तर कस्तो बिल्ला भइरहेको क्या। तर केही छैन, no problem, no problems, no problems.
बिल्ला सम्झिनु
साथीहरू यो गाडीले हामीलाई लास्ट बिल्ला बनाएको छ है, यो गाडीले लास्ट बिल्ला बनाएको छ। हाँस्दै हाँस्दै जाँदैछन् त्यहाँ चढ्नेहरू पनि। हजुर जाँदैन रहेछ।
जाँदो नै रहेछ, माथि नै जाँदो रहेछ।
ओ उनीहरूको त प्याकेजवाला गाडी हो क्या यो,
होटलको लागि लगेको अरे हौ।
रिसोर्टको सुलभ बनाइदिएको सर्भिस दिएर
प्याकेजवाला हो, सर्भिसवाला गाडी हो क्या। हामीलाई त्यो सर्भिस चाहिएको छैन साथीहरू, वास्तवमा हामीलाई त्यो सर्भिस चाहिएको छैन, किनभने हामी त एकदम तन्दुरुस्त छौँ, हिँड्न सक्छौँ। कस्तो लाग्यो केबल कार चढ्दा, कस्तो लाग्यो?
चिसो साह्रै जाडो भयो, तातो लुगाको लागि ल्याइएन रहेछ कि जाडो भयो त्यही भएर।
जाडो भयो, जाडो भयो अरे, जाडो भयो अरे, जाडो भयो अरे साथीहरू, जाडो भयो अरे। यतापट्टिको माहौल आम्मामा, यतिको चाहिँ गरेकै हो, तर गर्नु चाहिँ यहाँ कस्तो क्लिन, यहाँ आउँदा त फ्रेस पो हुँदो रहेछ।
मजा भयो।
अन्त हेर्नु यहाँ जय भालेश्वर महादेव, यहाँ भालेश्वर महादेवको एउटा ठुलो पोस्टर पनि रहेछ साथीहरू। अब यहाँनिर यतापट्टि घाममा जाने अरे, बुढीलाई चाहिँ एकदम जाडो भइसक्यो अरे, निकै जाडो। सर तपाईँको लगानीको केबल कार पनि चढ्यो, खुसी लाग्यो होइन सर? अब आज दिउँसो यही कुरा त हुने पऱ्यो।
मेरो लगानीमा आज हामीले त्यहाँ एकछिन गाडीमा बस्यौँ त, त्यो मात्र पाइयो, त्यो पाइँदैन, त्यो लगानी पाइयो।
अँ गाडीमा बस्यौँ त, आयो एकछिन भए पनि बस्यौँ गाडीमा होइन, लगानीको गाडीमा एकछिन बस्यौँ साथीहरू। अब यस्तै हो, कहिलेकाहीँ फन्नी पनि हुनु पऱ्यो नि त हौ। यहाँ हामी आएकै त्यही फन्नी हुनुको लागि होइन, फ्रेस हुनुको लागि, माइन्ड फ्रेस हुनुको लागि आएको साथीहरू। अब यस्तो छ नि, लास्ट मजा भइरहेछ, तर बुढीलाई मेरो बिचरा, मेरो बुढीलाई चाहिँ निन्द्रा लागिरहेछ के हो।
होइन यो तातो लुगा ल्याइएन कि के गरेको,
अँ त्यही भएर अलिकति गाह्रो भयो। अब यो बाटो बाटो हिँड्ने हो साथीहरू। अब एकैचोटि माथि के के छ माथि नै गएर भेटौँ ल
अलिक तातो पनि भयो।
साथीहरू। यहाँनिर 360 घुघुतीवाला साइकल रहेछ, त्यही भनेको नि सर,
यो चाहिँ अलिक डेन्जरै रहेछ, म बुझाउला होला, मान्छेलाई चाहिँ राख्नु।
360 घुघुतीवाला साइकल रहेछ यहाँनिर चाहिँ। वा यहाँ पो युनिक छ त, हेर्नु त यहाँ। यो
ल्याएर चढाएको हो के हो यो?
सबैले यहाँ ल्याएर टाढा लगाएर राखेको।
ए यस्तो पो हुँदो रहेछ त यहाँ त।
ठुलो नाम लेखेर।
अँ नाम लेखेर क्या, यो चाहिँ बबाल लाग्यो यार मलाई पनि। ल साथीहरू फाइनल्ली अब चाहिँ साँच्ची नै हामी भालेश्वर महादेवको दर्शन गर्नको लागि बाहिरबाटै भए पनि दर्शन गर्नको लागि आइपुग्यौँ। आज हामी पूजाआजा चाहिँ गर्दैनौँ, पूजा चाहिँ गर्दैनौँ पक्का पनि।
ऊ त्यो साइकल कुदाउँदै कुदाउँदै जानु पर्छ।
ए जिप लाइन होइन,
ए तपाईँ त्यस्तो कुदाउने भनेको होइन, अहिले चल्दैछ त यहाँ।
होइन बेला खुलेको बेला भएको छैन होला नि यो।
जिप लाइन छैन नि, जिप लाइन गएर उफ पर स्टेसन रहेछ, त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने।
फ्री फल पनि रहेछ,
फ्रीफल भनेको त्यहाँ माथिबाट झर्ने रहेछ नि सर।
समात्ने आम पाल्ने
ए तल भालेश्वर महादेवको ल यतिको चाहिँ
यताबाट जाँदो रहेछ नि त।
अँ यताबाट जाँदो रहेछ नि त गाडी, हुँदै हुँदै जाँदो रहेछ।
मान्छे तिनीहरूको धेरै भयो कि थोरै मान्छे थियो भने हामीले यहाँसम्म ल्याएर छोडिदिने थियो रहेछ। त्यही भएर चाहिँ उसलाई त्यहाँ अप्ठ्यारो भयो।
छोडिदिन्थ्यो। ओ चढ्नु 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 हो सर,
चढ्नु भन्नु
चढ्नु भनेपछि त हामी त चढ्दैको नि।
त्यो मान्छेले भनेन नि त हामीलाई, त्यहाँ सेक्युरिटीले आएर भन्नुको कारण चाहिँ उसले अब भनिगयो, अनि सेक्युरिटीले म्यानेज गरेर मिलायो।
ओ हो
अब उसलाई त समस्या छैन नि त।
हो
नचिनी गाडी।
यहाँनिर वा बबाल। ल यार, तलबाट बाहिर निस्किएपछि यहाँ चाहिँ शान्त हुने रहेछ हौ होइन, मजा अब फिलै बेग्लै आनन्दको फिल हुने होइन, शान्त हुँदो रहेछ साथीहरूलाई।
यहाँ त मजाको भयो त, अझ मजा आयो।
मेन मन्दिर चाहिँ त्यहाँ रहेछ होइन त, भालेश्वर महादेवको। सर यति हाइटमा यहाँ पानी कहाँदेखि आयो फेरि?
धाराको केही होला, त्यो उयो बनाएको होला।
ए त्यही त होइन,
कहाँ
धारालाई
युनिकनेस ऊ पर क्या। हजुर
ए
धारालाई ढुङ्गे धारा बनाइयो।
त्यहाँ गएर हेरेर आउँ।
जाउँ।
पर यताउति
ए हाम्रो भालेश्वर महादेव भनेर नाम मात्रै सुनेको थिएँ कि, आज चाहिँ रियल नै यहाँ आइपुग्यो। सर सुनको गजुर पनि रहेछ नि,
जुरो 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 आज जुरो आइयो।
आज जुरो आयो यहाँनिर। अब हाम्रो निरज सरले
नो फोटोग्राफी भनेर चाहिँ भित्र चाहिँ पाइँदैन।
भित्र पाइँदैन रहेछ, बाहिर मात्रै रहेछ। अब सबै क्रेडिट चाहिँ हाम्रो के अरे हाम्रो निरज सरलाई नै जान्छ। अनि यहाँ यति माथि धारा कहाँदेखि आयो? लिफ्टिङ गरेर ल्याएको यो पानी त।
यो यसो त्यो रहेछ देखाउनलाई, त्यो भित्र जान पाइएन, हेर्ने
ए सोको लागि भएछ त होइन। ए ढुङ्गे धाराभित्र प्रवेश निषेध। ए यही पानी घुमिबस्छ होला हो होइन सर?
होला होला त्यस्तै लाग्यो मलाई पनि।
पक्का यहाँ तल जान्छ, फेरि त्यो लिफ्टिङ गरेर माथिबाट आउँछ हो। ढुङ्गे धारा बुढी कस्तो फिल आइरहेछ है।
ढुङ्गे धाराभित्र प्रवेश निषेध। रमाइलो।
वरिपरि यस्तो एक राउन्ड लाउँ, अनि त्यहाँ क्यान्टिनमा गएर खाजा खाऊँ।
यसो एक राउन्ड हानौँ न, मन्दिरलाई घुमिहालौँ न।
बाहिर बाहिरबाट। ल साथीहरू यही रहेछ भालेश्वर महादेवको मन्दिर।
यो पृथ्वीनारायण शाह पनि हुनु
अनि यहाँनिर मेरो बुढी बिचरा पछाडि छिन्, अगाडि आउन अलिक। बुढी पछाडि पछाडिको पछाडि भइसक्यो नि बुढी त। अन्त निरज सर, वीरविक्रम पृथ्वीनारायण शाहको यहाँ श्री 5 बडा महाराज पृथ्वीनारायण शाहदेवको मूर्ति यहाँनिर ऊ रहेछ।
हिमालकै हाइट रहेछ है।
निकै माथि हो यो त। हो हजुर
तर नि सर, यो मलाई पृथ्वीनारायण शाह देखेर एउटा कुरो याद आयो, क्रिकेटमा आउट भन्ने नियम चाहिँ पृथ्वीनारायण शाहले ल्याएको रहेछ।
के आएछ?
औँला उठाएर यसो गरेर आउट भनेर चाहिँ
हो आउट भयो नि त होइन? सही हो, सही सही हो, सही हो।
नियम ल्याउने चाहिँ पृथ्वीनारायण शाह।
कति 422 मिटरको उचाइमा
यतिको चाहिँ हुनु पर्यो साथीहरू। ल अब हाम्रो सरले यति यति कुराहरू यहाँ यहाँ दिमाग लगाएर यति यति कुराहरू निकालिदिनुहुन्छ।
अब अर्को है, जस्तो यो रेन्ज देखेको गणेश हिमाल रेन्ज यो अगाडिपट्टिको 7422 मिटर हाइटमा रहेछ।
ए ऊ परको
ए
यताको लाङटाङ चाहिँ 7208 मिटरमा रहेछ यताको।
ए ए यहाँनिर देखाएको रहेछ नि त
ए लेखेर पो देखाएको रहेछ म त यो त
गणेश हिमाल रेन्ज लाङटाङ
देखेपछि अब लाङटाङ पनि देख्यौँ हामीले, गणेश हिमाल पनि हेऱ्यौँ।
हेऱ्यौँ।
अब उता हाम्रोपट्टिको कञ्चनजङ्घा रेन्ज त हेरेकै छौँ, सगरमाथा हेरेकै छौँ, होइन उता हाम्रोतिर
कञ्चनजङ्घा पनि छ, कञ्चनजङ्घा पनि छ। ए उता त हेरेको छौँ नि हामीले, उतापट्टि त हेरेकै छौँ। साथीहरू मस्ती भइरहेछ, मस्ती भइरहेछ साथीहरू, मस्ती। अब यहाँनिर भन्ने कुरै वर्डै छैन क्या, शब्दै छैन। यति मजाको यस्तो बबाल ठाउँ लागिरहेछ मलाई चाहिँ। पहिलोचोटि आएर पनि होला।
भिडियो बनाउँछ टिकटक तल बनाउँछ नि।
टिकटक भिडियोहरू अब पहिला पर गएर खाजा खाऊँ।
छैन, यहाँदेखि बाटो छैन,
प्रवेश निषेध, बाटो छैन, निषेध छ ल, निषेध रहेछ।
यहाँदेखि बाटो छैन।
अब यहाँदेखि फर्क्यौँ हामी। ल ल उता भेटौँ। फाइनली साथीहरू यहाँको बब्बाल भ्यू।
त्यो हिलियाङको पनि भ्यू पोइन्ट त साह्रै राम्रो छ हौ।
हजुर
हिलियाङको त दरबारकोबाट भ्यू पोइन्ट
त्यहाँबाट बब्बाल देखिन्छ। मेरो श्रीमतीजी चाहिँ त्यहाँ पुगिन् भिडियो बनाउँदै बनाउँदै होइन, फोनमा बोल्दै बोल्दै त्यहाँ गएको छिन्।
लु अब यहाँनिर
फाइनल्ली साथीहरू यो घन्टी के अरे चाबीमा त हाम्रो नाम पो रहेछ, R+S।
हामीले नलेखे पनि अरू कसैले
अरूले लेखिदिएको रहेछ, लु लेख हो त रहेछ त होइन।
ए यहाँ पनि रहेछ अर्को are love S.
वा R love S, wow कति धेरै ल, हामी फेमस ल।
ल राम सर फेमस फेमस।
यो चाहिँ मलाई बब्बालै लाग्यो है यो चाहिँ।
हेरौँ त यहाँनिर यसरी मन्नत माग्दो रहेछ नि त। I'm success in के भनेर बाँधिरहेको 2026 उनीहरूको मन्नत मागेको क्या।
A ए यहाँ त यस्तो रहेछ नि त। मन्नत मनोकामना पुरा गर्ने ठाउँ क्या, मनोकामना। ल साथीहरू हामी भालेश्वर मन्दिर पनि महादेवको दर्शन पनि गरेर, दर्शन त के बाहिर बाहिर घुमेर हामी फर्किनु आँटिसक्यौँ। निरज सर कुरो त्यही मात्रै आउँदो रहेछ क्या खालि।
अब धेरै कुरा नगर न, झुला लाग्छ।
लाग्यो जो गाडी आयो, गाडी चढ्ने हो।
कुरा धेरै
अब फेरि गाडीमा
गाडीमा जाने।
अब चाहिँ बन्द गर्ने। अघि हामी गाडीमा प्र्याङ्क भइरहेको थियौँ।
राम सरको चाहिँ फ्याट्टै भेट्यौँ कि
तपाईँको छैन नि सर?
N+B यसो देखेर बुढीलाई फोटो पठाइदियो भनेको मैले त्यो चाहिँ
एन प्लस के भन्नुभयो?
ए
बी
बी।
N+B अरे, हेरिदिनु त। ल साथीहरू, यो चाबीमा चाहिँ प्रत्येकको नामहरू लेखेर राखेको हुँदो रहेछ। अब हामीलाई त थाहा थिएन। अर्कोचोटि अब संयोगवश जुरेछ भने हामी आयौँ भने हामी पनि लिएर आउने हो, यहाँनिर फ्यामिलीकै नाम लेखेर ल्याएर टाँस्दा हुने रहेछ।
अनि चाबी चाहिँ ल्याएर यहाँ यसो गर्दो रहेछन्। अनि चाबी चाहिँ लगेर कहाँ जाने त्यो?
चाबी लिएर गयो नि। अनि
चाबी लिएर जाने हो, लगेर राख्ने हो, चाबी लगेर जाने हो।
एउटा काठमाडौँ कहाँनिर छ नि एउटा त्यो ऐना ऐना कुन बाटो कता
त्यस्तो रहेछ यहाँ चाहिँ।
ए त्यो सिन्धुलीमा जाँदाखेरि हो
ओ सिन्धुलीमा हो त्यो त।
सिन्धुलीमा
ल साथीहरू, अब एकैचोटि भेटौँ। भोक पनि लाग्यो, अत्याधिक धेरै भोक लाग्यो मलाई चाहिँ।
लाग्यो लाग्यो, अब चाहिँ भोकले गर्दा
अब हामी पूजा गर्ने तरिकाले त आएको थिएनौँ, अघि पनि भनेको थिएँ मैले।
होइन। आज ठ्याक्कै राम
अब आज हामी त्यत्तिकै यसो घुमाउनुलाई, विशेष गरेर चाहिँ बुढीलाई केबल कार चढाउनुको लागि मात्रै हामी आएको थियौँ। निरज सरको भेटिएन नि सर, त्यो चिज भेटिएन।
भेटेन भेटेन।
अब हामी भेटौँ डाइरेक्ट, अब तलै भेटौँ।
होइन, जोडी आउँदा मात्रै भेटिँदो रहेछ कुरो बुझ्दा। म दुई जोडी छु, सिङ्गल आएँ भेटिनँ।
ओ त्यो पनि हुनसक्छ सर, हो गुड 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 गुड, हो त्यो पनि हुनसक्छ सर।
तपाईँहरू जोडी आउनुभयो भेटियो क्या।
ल यो चाहिँ हुन पनि सक्छ है, यो चाहिँ हुनसक्छ, सम्भावित कुरा जुर्छ नि त त्यसरी होइन।
जोडी आउँदा भेटिँदो रहेछ
ल साथीहरू, भेट्ने अब तलाई एकैचोटि।
यहाँनिर। होइन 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 भाउजू, होइन होइन, यति त थाहा पाउँछ नाकले पनि।
होइन त्यस्तो हुँदैन सानो। ल फाइनल्ली साथीहरू, हामी चन्द्रगिरी हिल्स घुमेर पनि हामी टोटल्ली फर्क्यौँ। अब फर्किनुको लागि हामी प्लेन चढ्यौँ।
अब चाहिँ हजुर 10 किता भएको चाहिँ अब रिजर्भ भयो नि त।
ल सर, यो कुरा नगर्ने भनेको थियो, फेरि आयो कुरो।
10 किता भएको एउटा
रिजर्भ
हामी त उल्टै बसेछौँ नि बुढी, फेरि पनि यतापट्टि पो त।
यतापट्टि बसेर उता हेर्दा भयो।
ल
ए आऊ ल, अब हामी बस्यौँ सुल्टो।
आउनु बाबु बस्नु बस्यो त।
अहिले चाहिँ यति यहीँ बस्नु न, हुन्छ हुन्छ,
होइन होइन, तपाईँ यतै बस्नु नि
होइन मलाई यति पनि आनन्दले यसो हेर्दै आउनु।
केही फरक पर्दैन त, बस्नु न। हामी यति धेरै थियौँ अघि आउँदा चाहिँ होइन, अहिले चाहिँ छौँ साथीहरू हामी तिनजना मात्रै।
आहा, यहाँबाट मजा आउँदो रहेछ नि राम सर।
वाउ, ए हो त रहेछ त
हेर्नु
तल हेर्नु, यता अन्त देखिन्छ,
होइन। आमामामामामामामा,
राम सरलाई चाहिँ
हेर्नु न त्यहाँ तल गएर।
म गएँ ल। वाउ,
यहाँबाट चाहिँ मजा देखिँदो रहेछ।
ओहो।
रिजर्भ आयो जस्तो भएन त अहिले।
ल साथीहरू, अब चाहिँ फाइनल्ली हामीले हेर्दैछौँ काठमाडौँ बजार टोटल्ली देखियो है।
लगभग सबै देखियो नि।
ल सर, अहिले चाहिँ खुसी लाग्यो। अहिले हामी रिजर्भमै आयौँ नि त, अहिले हामी फाइनल्ली रिजर्भमा आयौँ। फर्किँदा चाहिँ बबाल हुँदो रहेछ।
यो रिजर्भ चाहिँ 10 कितालाई मात्रै पाउँछ होइन, 10 किताले मात्रै रिजर्भ पाउँछ।
10 किते सर, प्लिज 10 किते। क्या बबाल, बुढी भिडियो बनाइराख है।
हिँड्ने हिँड्ने पनि तलैबाट रहेछ नि सर, यही त होला हिँड्ने।
ए हिँड्ने बाटो उ तल रहेछ नि त, सुई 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 हिँड्दै आउँदो रहेछ नि त होइन।
टिकटकमा टिकटक चाहिँ बनाउन, यतादेखि भिडियो चाहिँ सल्लाह बनाउनु तल
टिकटक बनाऊ बुढी, टिकटक बनाऊ।
ल्याउनु, म तपाईँहरू दुईजनाको बनाएँ।
ल साथीहरू, अब एकैचोटि मैले अघि पनि भिडियोलाई एकदम लामो बनाएर छु।
यतादेखि बनाउनु
अब हामी बनाउने तल गएर डाइरेक्ट होइन, तल गएरै भेटौँ, तल गएरै भिडियो बनाऊँ।
यहाँ अलिकति तल देखिने गरी यति यति छोटो अनि यता भित्र देखिने गरी बनाउनु।
अनि बुढीले टिकटक बनाउने अरे,
तेर्सो होइन, ए ठाडो ठाडो छ, ठाडो
ठाडो ठाडो अरे सर, टिकटक बनाउने अरे बुढीले।
यस्तो तल यति देखेर तल
तपाईँहरू त अनि हेलिकप्टरमा बसे जस्तो देखिँदो रहेछ त।
हेलिकप्टरमा चढिरहेको छौँ अहिले हामी
रातो हेलिकप्टरमा यसो चढेर प्राइभेट
प्राइभेट
प्राइभेट जेटमा।
हेलिकप्टर
आज हामीले प्राइभेट जेट अर्डर गरिवरी टक्कसँगले झर्दैछौँ साथीहरू। अब टिकटक बनाएको अरे बुढीले, क्यामेरा चाहिँ त्यहाँनिर छ। बुढीले कतापट्टि हेर्नु भने उतापट्टि हेर्ने होइन।
उता हेर्ने।
एङ्गलमा मैले त भिडियो बनाएको यसलाई उठाएर।
ल हाम्रो निरज सर हुनुहुन्छ क्यामेराम्यान। क्यामेराम्यानको चाहिँ आज बिजोकै भयो, किनभने हिजो पनि खाना खानु भएको छैन, उहाँको ओठ सोट तालु सबै सुकिसक्यो।
होइन होइन ठिक छ।
त्यो मलाई मात्रै थाहा छ क्या, मैले फिल गरिरहेको छु।
भोक लागेर त हामीलाई त खाँदैन भक्कु भइसक्यो।
होइन मलाई अब चाहिँ भोक लाग्यो।
भोक लाग्यो, अत्याधिक लाग्यो, तेरो त थाहा छ।
ल सर भइहाल्छ,
ल साथीहरू, अब भेटौँ तल एकैचोटि खाँदा। अमै
ठोकिन्छ जस्तो लाग्यो।
होइन हौ, डाउन हुँदा त कस्तो डर लाग्दो रहेछ यार।
म यहाँदेखि त अझै ओह्रालो
अघि त त्यो फिलै थिएन क्या। यो ओह्रालोमा डाउन हुँदा चाहिँ यस्तो लाग्दो रहेछ साथीहरू। वाउ, फोटो
साँच्चै नै अब यो सिसा चाहिँ फेऱ्यो भने चाहिँ अनि मजा देख्दो रहेछ।
बबाल हुन्थ्यो क्या यो सिसाले गर्दा चाहिँ अलिक कस्तो देखिने, तर बबालले चाहिँ यतिको पनि अब यो वरिपरिको भ्यू मजाले देखिहालिन्छ होइन।
शौचालय ढोकाहरू हात र खुट्टा टाढा राख्नु होला, ढोकाको सहारा लिएर नबस्नु होला।
नबस्नु होला, गुड। ल साथीहरू, भेटौँ अब एकैचोटि चन्द्रगिरीको ल्यान्डमा।
यहाँ त छेउकोमै भेट्दा देखेन नि।
फाइनल्ली साथीहरू हामी उँधो झऱ्यौँ, हेर्नु त।
उतापट्टि छेक्दो रहेछ
यो तल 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 जाने हो, हाम्रो स्टेसन चाहिँ त्यहाँ हो अब होइन। यो ओह्रालोमा जाने यस्तो तरिकाले झर्दैछौँ नि हामी ओह्रालो। अघि उँभो जाँदा पनि उँभो गइरहेको थियौँ, अब अहिले ओह्रालो
हल्लायो अब अलिअलि।
यस्तो झरिरहेको छौँ। यहाँ चाहिँ हल्लिँदो रहेछ क्या होइन सर?
हेर्नु त,
अम्बो
यो चाहिँ यहाँ लचक लचक गरेर
अम्बो अम्बो
म त घुमेर
अम्बो
यता जाँदैछ, दुईजना मात्र परेछ।
अम्बो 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 अम्बो,
राम सरलाई एक्लै केबल कारमा चढाएर ल लानु अनि बिचमा लाइन जानु भन्दा राम सर त बोलाउनु हुने रहेछ।
म त सक्दिनँ।
पहिलोचोटि मेरो एक्सपिरियन्समा चाहिँ लाइन गएको छ क्या।
ए हो र, यहीँ?
होइन मनोकामनामा पहिला चढेको, पहिलो झर्दाखेरि साथी पनि थियौँ, अब हामी करायौँ एकछिन चाहिँ होइन।
ए मनोकामनामा हजुर।
के भयो भनेर।
के भयो भनेर एकछिन भयो अनि त्यहाँ लेखेको त्यो हेरेको थिएन सुरुमा।
ए अँ, सुरुमा त हेर्दै थिएँ क्या।
लेखेको त्यो लेखेको हेरेपछि अनि ढुक्क भयो।
ए, कराउनु पनि भयो।
कराइयो नि।
ल यता यता पनि बनाउनु न भिडियो, कहाँ त्यसलाई मात्र बनाएको, यता यसो घुमाउनु, यता आउनु, यता।
ल, म क्यामेराग्राफरै भइन रहेछ हौ।
यता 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 सबै।
यहाँ चाहिँ राम्रो हल्लाउँदो रहेछ हौ यतिमा चाहिँ।
अँ हौ, आमामा, अघि त फिल भएको थिएन त।
अघि जाँदा थिएन, आउँदाखेरि चाहिँ।
प्लेन यतिको प्लेन चढ्दा अनि यतिको घुमायो भने त हामी त डरले नि।
ओह्रालो झर्दा चाहिँ होइन, यतिको त हिजो पनि घुमाएको थियो त।
यतिको हल्लाउँदैन है, त्यो झार्दा मात्र हो त्यो।
अँ, अरू बेला त हुन्न, टेक अफ र ल्यान्डिङमा मात्रै हो।
अनि त्यो यसो बाल, ए बाल भन्नु बादलहरूलाई यसो टोटाउँदा चाहिँ हल्का।
ल साथीहरू, अब ल भिडियो पनि अत्यधिक लामो भएन, अब भेट्ने हो तल। देखिरहेछ मलाई? क्यामेराम्यानलाई देखिएन भने त फेरि भएन नि त।